कुराहरू लगभग लगभग मैले जोड्न खोजेका कुराहरूमा चाहिँ सबै समेटिन्छ जस्तो मलाई लाग्छ। म यहाँ कुनै पूर्व योजनासहित आएको छैन। हेर्नुहोस्, म चाहिँ यथार्थ भन्छु, यो चाहिँ काठमाडौँमा बनाएर आएको योजना यहाँ चाहिँ कपी पेस्ट गर्न चाहिँ ट्याक्कै फिट हुन्छ भन्न मिल्दैन। ठाउँ विशेष अनुसार, स्थान विशेष विशेष अनुसारका चुनौतीहरू फरक फरक सुरक्षा चुनौतीहरू छन्, सामाजिक विकृति विसङ्गतिहरू फरक छन् र समाजमा चेतनाको स्तर फरक छ, समाजको परम्परा संस्कार रहन सहन सबै फरक छ भनेदेखि त्यो कुनै पनि ठाउँको योजना यहाँ फिट हुन्छ, यसरी चल्नुपर्छ भन्ने खालको त्यो गलत हुन्छ। किनभने धरान म बसेको हुनाले धरानकैमा मैले जसरी काम गरेको थिएँ त्यसरी नै म यहाँ सुनसरीमा इनरुवामा चल्छु भने त्यो गलत हुनसक्छ। इटहरी र खनारमा फरक हुनसक्छ, दुबीमा फरक हुनसक्छ। अहिले साथीले भन्नुभएको जस्तै म यहाँले उठाएको छ आन्तरिक शुद्धिकरणका कुराहरू छन्, का कुराहरू पनि बाहिर आउनु पऱ्यो भन्ने कुरा छ। ती कुराहरू गम्भीर किसिमका प्रहरीका घटनाहरूमा रहेका कुराहरू छानबिन हुन्छन्, अनुसन्धान हुन्छन्, त्यसपछि प्रहरी नियमावली बमोजिम कारवाही हुन्छन् र ती कुराहरू यहाँहरू समक्ष हामीले सम्प्रेषण गर्ने गरेका छौँ। जुन हालसालै अहिले प्रदेश प्रहरी कार्यालयबाट अस्ति भर्खरै अहिले यहाँले उठाउनु भएको तस्करीका घटनामा को को जोडिएका थिए, त्यो घटनाक्रमको बारेमा छानबिनले के बोल्यो भन्ने कुरा बारेमा प्रदेश प्रहरी कार्यालयले बोलेकै छ भनेदेखि हामी आन्तरिक शुद्धिकरणमा भएका प्रयासहरूलाई हामी यहाँसँग सम्प्रेषण गर्ने गरेका छौँ र ती कुराहरूमा म यहाँबाट गर्न मिल्ने कुराहरूलाई म गर्छु नै। र हामी आन्तरिक शुद्धिकरणमा प्रहरीले हरदम प्रयास गरिरहेको छ, निरन्तर प्रयास गरेको छ। तसर्थ तथापि यहाँले सुझाउनु भएको छ, हामी अझै यो सेवा क्षेत्रको प्रहरी सेवा, प्रहरीको साथी, समुदायको साथी, नागरिकको जनताको साथको प्रहरी भन्ने प्रयासमा चाहिँ त्यो हिसाबले हामी सदैव क्रियाशील सक्रिय रहने यहाँप्रति प्रतिबद्धता जनाउँछु। र हामी जति सीमित साधन स्रोत बीच हामी प्रहरी परिचालित छौँ, हामी प्रभावकारी रूपमा चाहिँ त्यसलाई योजनाबद्ध तरिकाले परिचालन गरेर जिल्लाको शान्ति सुरक्षाको अवस्था मजबुत बनाउने प्रयासमा चाहिँ सदैव रहनेछौँ। यसमा यहाँहरूको सहयोग सबैभन्दा महत्त्वपूर्ण हुन्छ, किनकि यो जनताको प्रहरी हो भन्ने कुरा बुझाइदिने, हाम्रा क्रियाकलापलाई जनतासम्म पुर्याइदिने, समुदायसम्म पुर्याइदिने त्यो यहाँहरूले गर्नुहुन्छ र त्यसले नै जनताको प्रहरीसँगको, जनता र प्रहरीको बोन्डलाई चाहिँ अझै कसिलो दरिलो बनाउँछ, नजिक ल्याउँछ। तसर्थ हामी प्रभावकारी रूपमा प्रहरी परिचालन गर्ने कुरामा हामी सदैव क्रियाशील रहन्छौँ। अब अर्को कुरा के छ भने हामी कुनै पनि घटना घटेपछि हामी यति मिनटमा पुग्छौँ, उति मिनटमा पुग्छौँ भन्ने कुराहरू म को विषयमा बोल्नुपर्दा चाहिँ बाटोमा लाग्ने समय बाहेकको अवधिमा चाहिँ 5 मिनटभित्रमा पुग्ने गरी हामी प्रहरी परिचालन गर्छौँ भन्ने मेरो चाहिँ योजना छ, सोच छ र त्यो हिसाबले प्रहरीलाई सदैव तयार अवस्थामा राख्ने मेरो सोच छ। किनभने जति चाँडो घटना घटेपछि अथवा घटना हुनुभन्दा अगाडि प्रहरी पुग्यो तबसर्थ क्षति अथवा जोखिम कम गर्न सकिन्छ। र अब हामीले एउटा कुरा चाहिँ मैले के बुझेको छु भने प्रहरी कार्यालयमा बिचौलियाहरूको प्रवेशलाई कम गर्ने र कसैलाई फोन नगराइकन गएन भनेदेखि न्यायमा पहुँच छैन है भन्ने जुन जनताको बुझाइ छ भने त्यो कुरा चाहिँ कदापि हुँदैन। फोन गराएर आउनुभयो भने त्यो मान्छेमा शङ्का छ, जो अन्यायमा परेको छ, जो पीडामा परेको छ, उसले त स्वस्फूर्त रूपमा भन्ने वातावरण म सिर्जना गर्ने कोसिस गर्छु। उहाँ कसैलाई फोन गराएर एसपी साहब मेरो मान्छे आउँछ, यो घटनामा हेरिदिनुहोस् भन्ने अथवा डिएस साहबलाई भन्ने, एसपी साहबलाई, इन्सपेक्टर साहबलाई भन्ने, त्यो अथवा चौकी प्रहरी साहबलाई भन्ने त्यो अवस्था चाहिँ आउँदैन र जनताले आफ्ना समस्याहरू स्वस्फूर्त रूपमा राख्न सक्ने र कसैलाई बनाएर अथवा सुनाएर अथवा कसैलाई लिएर जानुपर्ने वातावरण चाहिँ आउँदैन। यो कुरा चाहिँ त्यो हुने बित्तिकै जनताको प्रहरी हो भन्ने कुरा चाहिँ त्यसबाट नै हामी स्वस्फूर्त रूपमा चाहिँ बुझाउन सक्छौँ जस्तो मलाई लाग्छ। र काउन्टर पार्ट मिटिङका कुराहरूमा म ताप्लेजुङ हुँदाखेरि हामी तिब्बत गएका थियौँ, जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ रहँदाखेरि तिब्बतको रियु भन्ने बजारमा हामी काउन्टर पार्ट मिटिङको लागि गएका थियौँ, जसको कारणले अहिले ओलान्चु खोलाको सहरहरूमा को बजारमा चाहिँ त्यो चिनको तिब्बतसँग जोड्ने जुन छ बाटो खन्ने क्रम छ, त्यसको विषयमा पनि एउटा छलफल विषय थियो र अहिले बन्दै पनि छ। त्यो बेलामा हामी पत्रकार साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई सँगै लिएर गएका थियौँ। सबैजना जान इच्छुक हुनु भएन, किनकि मरेर हिँड्नुपर्ने थियो त्यहाँ त जाँदाखेरि। तर अब यहाँकोमा त्यस्तो त पर्दैन, तथापि हामीले छिटो अब जिल्ला सुरक्षा समितिमा एकचोटि म त्यो विषयमा चाहिँ कुरा राख्छु। र सिडिओ साहब हामीसँग छलफल गरेपछि यहाँहरूबाट प्रतिनिधिमूलक तरिकाले सहभागिता हुन सक्यो भने यहाँहरूको पनि सायद उठाउनु भएको विषयमा पनि सम्बोधन हुन्छ भन्ने मैले बुझेको छु। यो चाहिँ अब मैले सिडिओ साहब यहाँको जिल्ला सुरक्षा समितिको प्रमुख हुनुहुन्छ, उहाँलाई म यो कुरा यो लाइनमा जानकारी गराउँदैछु। र उजुरी दिन आउँदाखेरि हप्की तप्की हुन्छ भन्ने खालको जुन एकजना साथी मित्रले भन्नुभयो, सायद त्यो कुनै बेला भएको थियो होला र यहाँहरूले सुन्न पाए पनि यस्ता कुराहरू अहिले मैले भनिहालेँ। जनताका समस्या सहज रूपमा चाहिँ आफै आएर राख्न सक्ने वातावरण म तयार गर्छु भनेको छु, त्यो वातावरण हुँदैन। र विशेष गरी सीमावर्ती अपराध र सीमावर्ती हुने चोरी तस्करीका कुराहरू नियन्त्रणमा हामी प्रहरी चाहिँ हामी सदैव लागेका छौँ र अझ बढी मजबुत तरिकाले र एकदम कठोर तरिका, निर्मम तरिकाले हामी लाग्छौँ। यो मेरो सोच हो, किनकि कुनै पनि इजी मनीले अपराधलाई जन्माउँछ। सजिलो तरिकाले दुःख मेहनत नगरी कमाएको पैसाले के हुन्छ भने अपराध जन्माउँछ। किनकि मान्छेलाई मेहनत गर्नबाट अल्छी बनाउँछ, मेहनत गर्ने बानी संस्कारबाट बानीबाट उसलाई चाहिँ बाट अल्छी बनाउन थाल्छ। तसर्थ त्यसले अपराध जन्माउँछ, समस्या जन्माउँछ र समाजमा विकृति जन्माउँछ। अब रक्सीमा होला, के होला, कसो होला। तसर्थ यी सीमावर्ती अपराध र चोरी तस्करीका कुराहरूमा हामी चाहिँ एकदम निर्मम रहनेछौँ र त्यो हिसाबले कार्ययोजना बनाएर काम गर्नेछौँ। किनकि यो क्षेत्रमा हुने अब यो एउटा चोरी तस्करी नियन्त्रण गरिएन भने एक दिन समाजलाई कतातिर लैजान्छ, त्यो कुरा यहाँ हामी सबैले अध्ययन गरेको र बुझेको कुरा हो। अर्को कुरा समाजमा यहाँ कस्तो छ भन्दाखेरि घरेलु हिंसाका समस्या थुप्रो छन्, घरेलु मदिराका समस्याहरू थुप्रो छन्। मदिरा सेवनबाट हुने हिंसाजन्य कुराहरू, घरेलु हिंसा, महिला हिंसा कुरा, बालबालिका हिंसा, ज्येष्ठ नागरिकप्रति हुने हिंसा, अशक्त भनौँ अथवा नागरिकहरूप्रति हुने हिंसा, ती विषयहरू पनि हामी चाहिँ ती हिंसाहरूप्रति पनि हामी सजग छौँ र ती कुराहरूलाई न्यूनीकरण गर्नलाई एउटा समाजमा चेतनाको लेभल को स्तर बढाउनुपर्छ र सचेतनाका कार्यक्रम सँगसँगै हामी ती घटनाहरूमा हामी कानुन बमोजिम कारवाही गर्ने कुरामा पनि समाजका सबै तह तब्काहरूलाई लिएर गएर हामी निर्मम तरिकाले कार्यक्रम कारवाही गर्ने र सचेतनाको कार्यक्रमहरू ल्याउने सोच छ भने लागु औषधको क्षेत्रमा म यहाँ लामो अवधि बसेको र लामो अवधि म बस्दाखेरि मैले अध्ययन गरेको विषय पनि र मलाई एकदम असाध्यै असाध्यै भनौँ न मलाई मन दुख्ने पीडा हुने विषय चाहिँ लागु औषध हो, जुन चाहिँ मैले धरान बस्दा होस् वा चाहिँ विभिन्न ठाउँमा बस्दा होस्, त्यो मैले चाहिँ लागु औषध सेवनकर्ताको घर परिवारको दुःख, लागु औषध सेवनकर्ताहरूको मनस्थिति, उनीहरूको बिग्रदो भविष्यको बारेमा मैले नजिकबाट निहालेको छु र अध्ययन गरेको छु। तसर्थ त्यो विषयमा मैले कति काम गर्न सक्छु, यसमा यहाँहरूको सहयोग पनि आवश्यक छ। र मैले हिजोका दिनमा लागु औषधको क्षेत्रमा मैले धेरै नै काम गरेको छु। मैले भन्ने हो भने हजारौँ केजी गाँजा समातेको छु, समातेको छु कुनै कुनै ठाउँमा बस्दा, कुनै ठाउँमा 500 केजीभन्दा बढी चरेस समातेको छु भने त्यो समस्याहरू अब यो ठुलो समस्याको रूपमा रहेको छ। यो जालो चाहिँ समाजको प्रत्येक गाउँ गाउँमा, टोल टोलमा, कुना कुना पुगिसकेको छ। र ताप्लेजुङमा समेत म बस्दाखेरि ब्राउन सुगर भित्रिएको थियो। सामान्य घरेलु रूपमा उत्पादन हुने लागु औषध मात्र होइन, ब्राउन सुगर समेत ताप्लेजुङमा मैले 28 जनाभित्र कारवाही गर्नु परेको थियो। कुनै व्यक्ति मान्छे, कुनै सेवनकर्ता, कुनै बिक्री बेचबिखन गर्ने भने यो लागु औषधको यो समस्याबाट समाज र अहिलेका युवालाई कसरी बचाउन सकिन्छ र घर परिवारलाई कसरी खुसी ल्याउन सकिन्छ भन्ने कुरामा म यहाँहरूसँग सहकार्य गर्छु। समाजका प्रत्येक सचेत वर्ग र त्यो क्षेत्रमा क्रियाशीलहरूलाई म हातेमालो गर्छु, जोड्छु र त्यो क्षेत्रमा अघिल्लो एसपी साहबले जुन हिसाबले लागु औषधको क्षेत्रमा क्रियाशील भएर काम गर्दै हुन्थ्यो त्योभन्दा अझ बढी क्रियाशील भएर काम गर्ने प्रयास गर्नेछु। होला होला नहोला कति म भनौँ न सफल हुन्छु, तर लागु औषधको क्षेत्रमा यदि काम गरिएन भने यो समाजमा सुख शान्ति र समृद्धि पनि आउँदैन, घर परिवारमा खुसी पनि आउँदैन र युवाहरूको लाई यो दलदलबाट बचाउन पनि सकिँदैन भन्ने कुरा मेरो बुझाइ छ। र यो समस्या चाहिँ हेर्नुहोस्, मैले देख्दाखेरि लौकी भण्डाबारीदेखि लिएर जोगबनी र काँक्रेभिट्टा यो खण्डबाट जुन भित्रिन्छ विभिन्न प्रकृतिका ड्रग्स र नेपालबाट चाहिँ जुन उत्पादन हुने ड्रग्स चाहिँ भनौँ गाँजा जन्ने, चरेस जन्ने कुराहरू छ, तिनीहरू इन्डिया जान्छ।
र अन्य मेडिकल ड्रग्सहरू चाहिँ इन्डियाबाट नेपाल आउँछ। यी र त्यो समय यी दुईटा किसिमको ड्रग्सको आदान प्रदान, ओसार पसार यी कुराहरूमा विभिन्न चिजहरू हुन्छ, जस्तै आएर उत्पादन होला, त्यसपछि सञ्चय होला, त्यसको उत्पादनपछि सञ्चय होला, ओसार पसार होला, त्यसपछि आएर त्यो सीमा पारी कसरी लैजान लानेहरूको सञ्जाल होला। त्यो तोड्नलाई चाहिँ जरुरी छ एउटा कुरा। भने अर्को कुरा हाम्रा युवाहरूलाई मेडिकल ड्रग्सबाट कसरी बचाउने भन्ने विषयमा पनि असाध्यै ठुलो चुनौती छ यो चाहिँ, किनभने ड्रग्स एउटा समस्या होला आफैमा, तर ड्रग्सले ल्याउने समस्याहरू र अपराधहरू, त्यसले जनाउने अपराधहरू धेरै छन्। किनकि प्रत्येक धेरै अपराधहरूको जननी चाहिँ कुनै न कुनै नसा अथवा यो भनौँ न नसा हो अथवा कुनै कुनै प्रकारको औषधिहरू हो। तसर्थ लागु औषधको क्षेत्रमा चाहिँ म एकदम निर्मम तरिकाले नै भन्छु, म निर्मम भन्ने शब्द नै प्रयोग गरेँ, निर्मम तरिकाले हामी काम गर्नेछौँ। जस अन्तर्गत हामीले नखाएकालाई बचाउने, खाएका छन् अथवा खान लागेका छन् भने तिनलाई चिन्ने र सुधार्ने, समाजमा सचेतना फैलाउने, यसको जालोलाई तोड्ने, बेचबिखन ओसार पसार गर्ने मान्छेहरूको सञ्जाललाई तोड्ने र जो खाएका छन् तिनलाई सुधार गर्ने र समाजलाई पुनर्स्थापित गर्ने। यो जुन एउटा चेन छ, यो साइक्लिक रूपमा हामीले गर्नुपर्छ, क्रमशः क्रमबद्ध रूपमा गर्नुपर्छ। ती कुराहरूलाई निरन्तर रूपमा हामी यहाँहरूको सहयोगमा र प्रत्येक वर्गको अथवा त्यो क्षेत्रमा क्रियाशील सदस्यहरूको सहयोगमा हामी त्यही गर्नेछौँ। र त्यसमा चाहिँ जिल्ला प्रहरी कार्यालयले अघिल्लो हाम्रो राजन अधिकारी सरको पाला भएको फ्यान होला, सँगसँगै म विराटनगर कार्यरत रहँदाखेरि लागु औषध विरुद्धको कार्यदल भनेर एउटा कार्यदल गठन गरेको थिएँ। त्यति बेला चाहिँ उहाँभन्दा अगाडि मैले त्यो गरेको एउटा कन्सेप्ट पेपरमा चाहिँ हामी काम गरेका थियौँ। त्यो के भएको छ थाहा छैन मलाई। त्यो अब तर जे भने यहाँ फ्यान छ, फ्यानको एउटा सञ्जाल बनिसकेको छ, समिति गठन गरेका छौँ, त्यो फ्यानलाई नै क्रियाशील बनाउने र अघिल्ला यहाँका कार्यप्रमुखले गरेका राम्रा कामहरूलाई निरन्तरता दिँदै अरू नयाँ नयाँ आवश्यकता अनुसारका नयाँ कार्यक्रमहरू ल्याएर लन्च गर्दै र यो लागु औषधको क्षेत्रमा हामी काम गर्ने कोसिस गर्नेछौँ र यहाँहरूको सहयोगको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र अरू जस्तै आएर ट्राफिक दुर्घटना एउटा ठुलो समस्याको रूपमा रहेको छ। ट्राफिक दुर्घटना र ट्राफिक दुर्घटनाबाट उत्पन्न समस्या होला, चक्काजाम होला, देखि लिएर क्षतिपूर्तिका विषयमा भयो हुने फेरि विभिन्न किसिमका यहाँ चाहिँ फेरि अर्का मोलमलाइका कुराहरू होलान् र एउटा घर परिवारमा आउने वज्रपात छ मुख्य कुरा। ती कुराहरूलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा चाहिँ ठुलो काम गर्नुपर्ने आवश्यक छ। त्यसमा पनि यहाँहरूको पनि मैले देखेका कुराहरू औँलाइदिनु होला, सुझाइदिनु होला र सँगसँगै हामीहरू सँगै काम गरौँ र हामी प्रहरीले गर्नुपर्ने कामहरू विभिन्न क्षेत्रसँग हामी जोडिन्छौँ र यो कम गर्न हामी प्रयासरत रहन्छौँ। यसमा पनि मैले एउटा हामीले काम गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। भने अर्को मुख्य कुरा चाहिँ अब प्रहरी मेरो साथी अथवा जनताको प्रहरी बनेर काम गर्ने प्रयासमा चाहिँ हामी रहन्छौँ र यो बेलामा चाहिँ प्रहरीलाई प्रहरी देखेपछि आउनुहोस् भनेर आउनुहोस्, बस्नुहोस्, तपाईँहरू थाक्नुभयो होला, एकछिन बस्नुहोस्, पानीसम्म खाएर जानुहोस् भन्ने खालको जनताको प्रहरी बनाउने चाहिँ प्रयास चाहिँ मेरो रहनेछ। यति भन्दै यहाँहरूको सल्लाह सुझावको सदैव म अपेक्षा गर्दछु र राम्रा कामहरूको लागि यहाँले प्रोत्साहन अवश्य पनि गरिरहनु भएको छ र कुनै कुनै काम गर्ने क्रममा भएका कुराहरू नियतवश नभइकन अन्जानमा भएका छन् भने कुनै कुराहरूलाई ती पनि औँलाइदिनु होला र कुनै कुराहरू हाम्रो नियत कसैले गल्ती गरेका छन् भने ती कुरालाई एकचोटि सोध्नुहोस्, त्यसलाई प्रस्टिनुहोस् र लेख्ने कुरामा मेरो कुनै पनि यहाँहरूलाई चाहिँ आपत्ति पनि रहने छैन र मैले केही भन्ने पनि छैन। यदि हामीले गल्ती गरेका छौँ, प्रहरीले गरेका काम कारवाही कानुन बमोजिम गर्ने कुराहरू चाहिँ नगरेर अन्यथा कुनै लागेको देखिन्छ भने प्रस्टिएर लेख्नुहोस्, के यसमा मेरो कुनै आपत्ति रहने छैन, मैले रहमानलाई केही पनि म भन्न चाहन्न यसमा। यति भन्दै यहाँहरूको उपस्थितिलाई पुनः धन्यवाद दिन चाहन्छु र हाम्रो सहकार्य अझ घनीभूत होस्, अझै प्रगाढ रहोस् र यहाँहरूको सहयोगले नै हामीहरूले काम गर्ने उत्प्रेरणा मिल्छ र समाजलाई सुशिक्षित भएर समाज र प्रहरी हामी सबै एक ठाउँमा आउँछौँ। यसको लागि पनि यहाँहरूको भूमिका अहम रहेको हुनाले यसलाई पुनः एकचोटि यहाँहरूलाई पनि शुभेच्छा दिन्छु र हाम्रो सामूहिक इमान्दार प्रयासहरूमाबाट नै समाजमा शान्ति र सुव्यवस्था आउने कुरामा समेत म विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद। जय हिन्द।